समर्पण गर्नुपर्छ यो राष्ट्र जोगाउनको लागि। म त्यसमा पत्रकार मित्रहरू र बुद्धिजीवीहरूसँग म सहयोग माग्नलाई र छलफल गर्न मात्रै आएको हो। यहाँ मैले यति गरेको, मैले अरू कुरा मेरो के पनि छैन, मेरो कुनै स्वार्थ पनि छैन, मेरो अरू कुनै स्वार्थ होइन। मलाई चुनावमा उठौँला, भोलि दुर्गा प्रसाई तैँले चुनावमा उठ्नुपर्छ भनेर घरमै लिन आयो भने, तैँले पिएम हुनुपर्छ भनेर अस्ति त गाडीले पठाएको हो नि त, आर्मीहरूले पठाएको, मैले त्यागेको
पढाएको जरुरी हो।
होइन। भोलि फेरि जनताहरूले मलाई आउनुहोस् तपाईँ चाहिन्छ, तपाईँ आवश्यक हो भन्यो भनेदेखि ठिक छ जाउँला। तर नेपालको आजको स्थिति के हो त? हेर्नुहोस्, आज साउन 1 गतेदेखि के केमा कर लाग्यो? स्वास्थ्यमा कर 3%, शिक्षामा 3%, बिजुलीमा 13%, पानीमा 13%, सरकारी स्कुलमा इन्कम ट्याक्स, अब अरू राइडरमा सुद्धा 5% हो, त्यो राइडर छ नि मोटरसाइकल कुदाउने बिचरा, त्यसमा 5%। अब 7,000 जति युट्युबरहरूको लागि चाहिँ तपाईँको के गरेको छ भन्दाखेरि खारेजी, 7,000 युट्युबरहरू, तपाईँहरूको पनि खारेजी हुँदैछ कतिजनाको। त्यस पछाडि 90,000 भन्दा बढी करारमा रहेका कर्मचारीहरूको तपाईँको लेखाजोखै छैन, तिनीहरूलाई लाभ। अब त्यति मात्रै होइन, झापामा 20,000 बिघा चिया बगान आज झापा जिल्ला भनेको चियाले चिनिएको ठाउँ हो नि। इलाम भनेको ताप्लेजुङ, इलाम, पाँचथर, हाम्रो मेची अञ्चल भनेको अलैँची, अम्रिसो, दुध होइन, ओलाङ, आलु, अकबरे, अदुवाले चिनिएको हो नि त, चिया बगानले चिनिएको हो नि त। अब झापाको 20,000 बिघा चिया बगान काका बन्द भयो, 1 लाख मजदुर आज बेरोजगार भए। हिजोदेखि नेपालबाट रड र सिमेन्ट जान्थ्यो भारत, त्यो पनि बन्द भयो, बन्द भयो। अनि अस्ति मैले बालनजीले इटरीमा बोल्दै गरेको सुनेको थिएँ, इटरीमा पहिला भोट माग्न जाँदा यहाँका किसानहरूले माथि तेह्रथुमको टमाटर खानुपर्छ, बोर्डर पारीको टमाटर होइन, सब्जी खानुपर्छ माथिको काउली, ताप्लेजुङको काउली भन्थे। अहिले भाउ नपाएर काउली र बन्द, काउली र टमाटर खाने मान्छे जम्मै खाडी भइगए। 10 रुपियाँ किलोमा बिक्री हुनु छोडेछ काउली र टमाटर। अनि माइती घरमा मण्डलामा ल्याएर फ्याँकिदिएको छ। आजको स्थिति यो होइन, आजको स्थिति यो हो नि। काठमाडौँका सुकुम्बासीहरूलाई लात हानेर खेदेपछि आज घरमा भाँडा मान्छे पनि पाउँदैन, भारी न्यु रोडमा भारी बोक्ने मान्छे पनि पाउँदैन। यहाँ मेरो भाइ एउटा व्यापारी छ, राम्रै होलसेल गरेर बसेको, अहिले बोनी हुँदैन अरे, होइन भाइ? बोनी हुँदैन अरे, भारी बोक्ने मान्छे पाइँदैन होइन? हेर्नुहोस् नेपालको स्थिति, यथार्थ स्थिति त मैले बुझाइदिएँ नि। बुझाएपछि मैले आज पत्रकार साथीहरूसँग धेरै ठुलो आश गरेको थिएँ। यहाँ भूषण दाहाल आउनुहुन्छ, गुणराज लुइटेल आउनुहुन्छ, प्रतीक प्रधान आउनुहुन्छ, छन् नि त अब सेलिब्रेटी पत्रकार हो नि त। हिजो त गोविन्द केसी घोडापै काँधमा बोकेर हिँड्यो उहाँहरूले। नागरिकमा कस्तो आउँथ्यो भने नि, गोविन्द केसीले आज गोविन्द केसीको जन्मदिन रहेछ, सबैलाई शुभकामना दिनुभएको छ, गहभरि आँसु भनेर आउँथ्यो काका नागरिकको अगाडि नि। अनि मलाई चाहिँ तल माफिया, दुर्गे प्रसाई माफिया भनेर लेख्थे। हिजो मैले गुणराज दाईलाई फोन गरेर भन्दाखेरि, दुर्गाजी तपाईँले भनेको कुरा त ट्याक्कै पुग्यो त हो। अमेरिकन एउटा पत्रिका कुनले पो अरे आनन्द, कुनले? होइन होइन, द को त्यो तपाईँलाई पठाएको छ। अनि उहाँले नै भन्नुभयो तपाईँले भनेको कुरा त ट्याक्कै पुग्यो त हो दुर्गाजी, कसरी थाहा पाउनुहुन्छ तपाईँले? अनि म माथि पाथिभराको फेदमा जन्मेको, म त्यो माताको शक्ति छ मलाई भनेर भने क्या मैले। बोले यी आज मैले देखाएँ नि काका जति कुरा, यी त संक्षिप्त मात्रै हो, यी संक्षिप्त मात्रै हो। यो सिंहदरबारमा आगो लगाउनु त 2013 को योजना हो, एनइडीको, अहिलेको होइन। 13 वर्ष पछाडि सिंहदरबारमा 2025मा आगो लगायो, 12 वर्ष पछाडि। 2013को बच्चा प्रयोग गरेर सिंहदरबारमा आगो लगाएर त्यति लामो प्लानिङ गरेर चाहिँ यहाँ गरे। अब यहाँ गएर हाम्रो साथीहरूले बुझ्दै बुझेन।
यहाँ आएको छ, सबै हामीले डिटेल देखाइदिएछ। अझ हामीसँग त एउटा प्रमाण के छ भन्दाखेरि नि तपाईँको प्रेजेन्टेसनै गरेको ऊ छ, यसरी यहाँबाट छिर्ने, यसरी छिर्ने, यसरी माथि ढोकाहरू खुल्ला गर्ने, त्यो त सबै यो त हाइड्रोजन त्यो अक्सिजनबाट चल्ने, त्यो अक्सिजन भएपछि चाहिँ वार वार जाने हुन्छ नि केमिकल, सिंहदरबारको हो, ती सबै झ्यालहरू खुल्ला थिए नि। कुन अरे त्यो पत्रिका?
Time journalist.
अमेरिकाको टाइम जर्नलिस्टमा दलाई लामाको कुरा आयो।
भिडियो पठाएको छ हिजो गुणराज दाइले।
ए गुणराज लुइटेल दाइले नै पठाएको छ।
गुणराज मसँग पढे मान्छे फेरि।
ल ठिक छ। भनेपछि दुर्गाजी तपाईँले भनेको त ठ्याक्कै मिल्यो। अरे होइन, म गुणराज दाइलाई भन्दैछु कि अब के मिल्छ भन्ने कुरो मलाई थाहा छ, के हुन्छ भन्ने कुरो। त्यसले गर्दाखेरि सम्पूर्ण बुद्धिजीवी, अब राष्ट्रवादी शक्तिहरू, विज्ञहरू, जो पढे लेखेको मान्छे हुनुहुन्छ, जो पिएचडी होल्डर हुनुहुन्छ, यहाँ हुनुहुन्छ नि, धेरै किसिमको मान्छे हुनुहुन्छ, धेरै किसिमको मान्छे हुनुहुन्छ। अब राष्ट्रलाई तपाईँहरू जस्तो मान्छेको खाँचो छ, तपाईँहरू जस्तो मान्छेको खाँचो छ। तपाईँहरूले अब पनि खुट्टा उचालेर अघि बढिदिनु भएन भने यो राष्ट्रै रहँदैन, यो राष्ट्र रहँदैन। मैले त्यो चान्चुने कुरा भनेको छैन। र मैले भन्न खोजेको कुरो के छ भने सम्पूर्ण पत्रकारहरूलाई पनि के भन्न चाहन्छु भने कमसेकम हिजो त साथ दिनु भएन, हिजो साथ दिनु भएन, हिजो माफिया भन्नुभयो, अराजक भन्नुभयो, लोन लिखा। म तपाईँलाई एउटा नम्बर दिन्छु, उनी ग्लोबल ब्याङ्क हो, दुर्गा प्रसाईले ब्याज तिरेको छ कि छैन बुझ्नु नि, छ त सबै कुरो पत्ता लागेको छ त। हिजो एउटा क्लिक मान्डु भन्नेले लेखेछ क्या, दुर्गा प्रसाईले अझै 2 अरब रुपियाँ होटलमा थप्दैछन् भनेर। अनि 2 अरबमा 5 स्टार होटल बन्छ, 1000 करोड लाग्छ 5 स्टार होटलमा, त्योसँग मतलब भएन नि, होटल कस्तो बनाउने भन्ने कुरो हुन्छ नि, त्योसँगको कुरो होइन नि त। त्यति कुरो उनीहरूलाई जान्न सक्दैन। दुर्गा प्रसाईले असार मसान्तसम्मको ब्याज तिरेछन्, मान्छे क्लिन गरेछन् भनेर लेख्दैन, लेख्दैन। भनेपछि यसरी नेगेटिभ फैलाएर पनि हुँदैन र एल्गोरिदम कब्जा गरेर हामीले त जतिखेर यो सरकार आयो, सरकार आउनुभन्दा 7 दिन अगाडि, यो सिंहदरबारमा आगो लगाउनुभन्दा 7 दिन अगाडि नै हामीलाई थाहा थियो। रवि लामिछाने, कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ एक ठाउँमा आउने हुन्, गगन थापाले पार्टी महाधिवेशन गराउने हुन् र यी भनेका एउटै पैसाका दुईटा पाटा हुन्। एक दिन यो देश सकिँदैछ भनेर भनेको कुरा आज त्यही लाइनमा गयो। ढुक्क हुनुहोस्, बालेनजीले ढुक्क हुनुहोस् भन्नुहुन्छ, ढुक्क हुनुहोस्, त्यो स्थितिमा पुग्दैछ, पुग्दैछ। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के छ भने हिजो बाँदरलाई त लिस्न लगाइहाल्नुभयो पत्रकार मित्रहरूले, चढाइहाल्नुभयो माथि, अब त्यो भुइँमा उतार्ने काम पनि तपाईँहरूले गर्नु पर्यो नि। तपाईँहरू भनेको त एउटा समाजको ऐना हो नि, समाजको ऐना हो। तपाईँहरूलाई म के भन्छु भने अब केही पत्रकार साथीहरू त्यहाँ कनकमुनि दीक्षितकोमा कुदेको थाहा पाइन्छ क्या, कुदे कुन्द दीक्षित कनकमुनि दीक्षितकोमा कुदेको थाहा पाइन्छ। केही पैसाको लागि राष्ट्रियतामाथि, राष्ट्र भनेको त आफ्नो आमा हो नि, आफ्नो छोरी हो नि। राष्ट्रलाई गद्दार गर्नु भनेको आफ्नो आमा बेच्नु होइन। राष्ट्र बेचेर आफ्नो आमा बेचेर भात खानु अनि घर बनाएर बस्नुभन्दा बरु रुखको फेदमा बस्नु नि के के हो काका? सक्नुहुन्छ तपाईँ? हामी सक्छौँ? सक्नुहुन्छ तपाईँ? म त सक्दिनँ, म सक्दिनँ। अब ढिलो भयो, ढिलो नगरौँ, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउँ। मेरो कुरा त्यो हो। यहाँ चेलीबेटीहरूले गर्दाखेरि मलाई आज धेरै कुरा गर्ने मन थियो, यहाँ छेउमा रोएर बस्नुभएको छ। अब यहाँ फेरि म यहाँ अब मेरो काका हुनुहुन्छ, नेपालमा सबैभन्दा बढी पढेको मान्छे काका, अब उहाँभन्दा विज्ञ को छ त? अब उहाँले पढाउनु ल क्याम्पस एलएलएम को विद्यार्थी काका कहिले एलएलएम गरेर आउनुभएको काकाले? आज हामीले योभन्दा अगाडि पनि यही होटलमा पत्रकारहरूसँग, प्रधान सम्पादकहरूसँग केही भलाकुसारी गरेका थियौँ र धेरै पछाडि हामीले खास गरेर पत्रकारमाथि भएको अहिले जुन ठुला समाचार गिरीहरूमाथि समाचारहरूको मुख बन्द गर्न जुन गाडी लगेर धम्क्याइयो, त्यही भएर हामीले सम्पादक, प्रधान सम्पादक, सम्पादक लगायत ठुला मिडियाका साथीहरूलाई बोलाएर के हो त भन्ने सिलसिलामा उहाँहरूसँग भलाकुसारी गरौँ, सल्लाह लिउँ, हामी पनि सल्लाह दिउँ, हामी के गर्न सक्छौँ भनेर उहाँहरूलाई बोलाएको। सम्पूर्ण पत्रकारहरूलाई, प्रधान सम्पादकहरूलाई पनि म नमस्कार भन्न चाहन्छु। एकमुष्ट सबैजनालाई नमस्कार मैले भने। अब हामीले 79 साल फागुन 1 गते महाराज धीराजको हातबाट पानसमा दियो बालेर मेचीको किनारमाबाट शान्तिका दूत परेवा तथा पानसमा दियो बालेर हामीले यो अभियान सुरु गऱ्यौँ। त्यतिखेर हामीले सुरु गर्दाखेरि यो देशको सबैभन्दा ठुलो समस्या भनेको एउटा बेरोजगारी, दोस्रो भ्रष्टाचार, तेस्रो ब्याङ्क वित्तीय संस्था लघुवित्त र सहकारीका कारणले महिलादेखि लिएर सम्पूर्ण गाउँका मान्छेहरू, व्यापारी व्यवसायीहरू प्रताडित। यो देखेर हामीले राजालाई साँची राखेर हामीले यो अभियान सुरु गर्दाखेरि महाराज धीराज पनि छक्क पर्नुभयो। मञ्चमा राखेर लघुवित्त र सहकारीको कुरा गर्दाखेरि सरकार पनि छक्क पर्नुभयो। जतिखेर हामीले यो अभियान सुरु गऱ्यौँ त्यतिखेर ब्याङ्कको ब्याज 18 देखि 24% थियो। यहाँ सबैजनाले ऋण लिनुभएको छ, सबैजनाले गाडीको किस्ता तिर्नुभएको होला, मोटरसाइकलको किस्ता तिर्नुभएको होला, घरको किस्ता तिर्नुभएको होला, कोही होटल चलाउनुहुन्छ होला, कोही व्यवसायी हुनुहुन्छ होला। नहुँदा पनि सबैजनाको 5 लाख, 10 लाख, 20 लाख, 50 लाख ऋण होला। त्यतिखेरको स्थिति के थियो र हामीले अभियान सुरु गरे पछाडिको स्थिति के थियो? के भयो? 6 महिना पछाडि हामीले त सिंहदरबारमा छिर्नु परेन मान्छेलाई। हाम्रो अभियानले त 6 महिना, हामीले अभियान सुरु गरेको 6 महिना पछाडि नै राहत दिन थाल्यो। आज एकल अङ्कमा पनि 5%मा ब्याज आइसक्यो। त्यो कसको then? मैले केही पत्रकारहरूलाई सोधेँ, होइन त्यो त डिमान्ड र सप्लाईको कुरो भनेर भन्नुहुन्छ क्या। डिमान्ड र सप्लाई भनेको के हो त? हामीले पनि बुझेका छौँ, उहाँहरू त एउटा लेख्नु मात्रै हुन्छ, हामी त सबै कुरै चलाउँछौँ। 5000 मान्छेलाई रोजगारी दिएको छ, डिमान्ड पनि के हो, सप्लाई पनि के हो थाहा छ। र मलाई त्यतिखेर के भनियो भन्दाखेरि केही सेलिब्रिटीहरूले, एक्टरहरूले लोन लिखा भनेर नाम राखे। मैले हिजो असार 32 गते हिजो सुमनको मैले यहाँ देखाएँ, कर पनि मेरो क्लियर, ब्याज पनि क्लियर। म आज नेपालमा नेपालीहरूमा सबैभन्दा अब्बल र मेची अञ्चलको चाहिँ के हो भन्दाखेरि सफल व्यवसायी हो। म आफूलाई त्यो प्रमाणित गर्न चाहन्छु र प्रमाणित पनि गरेका छु। अब भोलि के हुन्छ मलाई थाहा छैन, भोलि त कसैलाई थाहा छैन नि त। मैले उठाएको जम्मा दुईवटा कुरा, एउटा आर्थिक कुरा हो, एउटा भूराजनीतिक कुरा हो। म राजनीति गर्ने मान्छेहरूलाई के भन्छु भनेदेखि तपाईँहरू यति दुईवटा कुरा बुझ्नुहोस्, देशको आर्थिक स्थिति र भूराजनीतिक बुझ्नुभयो भने अनि मात्रै राजनीतिक सफल हुन्छ। नभए एउटा सांसद हुनु, सिंहदरबारमा जानु, मन्त्री हुनु त्यो ठुलो कुरा होइन। गाडी चढ्नु, 6 महिनामा मन्त्रीबाट उत्रिनु, अनि त्यहाँबाट फुटपाथमा हिँड्नु, पूर्व मन्त्री हुनु, त्यो त्यसको लागि किन नरुनुहोस् न। अब यो त एउटा कुरा के छ भने म हरेक ठाउँमा जान्छु काका, यही देख्छु, यही आउँछ। जनकपुर जान्छु त्यस्तै हुन्छ, वीरगञ्ज जान्छु त्यस्तै हुन्छ, गढीमाई जान्छु त्यस्तै हुन्छ, जहाँ कार्यक्रम गर्न गयो त्यही छ। यो त प्रतिनिधि पात्र मात्रै हो। तपाईँको 60% मान्छेले यो देशमा घर बार विहीन हुँदैछन्। करिबन करिबन 1 करोड मान्छे सुकुम्बासी हुँदैछन्। यो कुरा मजाक गरेको छ कि यिनीहरूले, मजाक गरेको छ। मैले भने नि हरेक नेपालीहरूले महिलाहरूको झोलामा के हुन्थ्यो?
महिलाहरूको झोलामा एउटा सानो ऐना हुन्थ्यो, लिपस्टिक हुन्थ्यो, एउटा काइँयो हुन्थ्यो। आज महिलाहरूको त्यो तपाईँले बुझ्नु होला, महिलाहरूको झोलामा डोरी हुन्छ, पेट्रोल बोकेको हुन्छ। यो स्थिति हो नेपालको। साँच्चीको चित्र यो, साँच्चीको पिक्चर यो। आर्थिक स्थिति यति नराम्ररी चाहिँ दयनीय भएको छ नेपालीहरूको। ल हेर्नुहोस् त, यस्ता चेलीबेटीहरू यसरी रोएर हिँडेका छन्, घर छैन उहाँहरूको, ब्याङ्कले लिलाम गर्यो। अब जाने कहाँ? खोलाको डिलमा गयो सरकारले डोजर लाउँछ, घरमा गयो ब्याङ्कले चाबी लगायो, जाने कहाँ? यसको समस्याको समाधान हुनु पर्दैन। उहाँहरूको गार्जेन को? सरकार होइन। जसले खान पाउँदैन, जसले लाउनु पाउँदैन, जसको घर छैन, त्यसको को हो भन्दाखेरि सरकार होइन। त्यसैको लागि हो नि हामीले कर बुझाएको, हामीले ट्याक्स बुझाएको। मैले 79 साल फागुन 1 गते राजालाई साँची राखेर यही आवाज उठाउँदा राजा पनि छक्क पर्नु भएको थियो। र मलाई के भन्यो भने लोन नतिर्ने, धेरै ठुला ठुला मिडियाहरूले लेखे, माफिया भनेर लेखे। बाबा म माफिया होइन, म उहाँहरू जस्तो मान्छेको नि सिँदुर नपुसियोस्, परिवार नजलोस्, घर नबिग्रियोस् भनेर लागेको। मेरो त म एउटा भाग्यमानी मान्छे हो क्या, मकेबारीमा जन्मेको काइँलीको छोरो, रियल्ली भन्छु। तर आज मसँग सब कुछ छ, घर छ, गाडी छ, छोरा छ, बुहारी छ, छोरी छ, नाति छ, सब कुछ छ। तर हुँदा हुँदै पनि म आज सबैभन्दा दुःखी छु। किन छु भन्दाखेरि माया मात्रै लाग्छ, माया मात्रै लाग्छ। मसँग रियल्ली भन्छु, म यहीँबाट भन्छु काका, यदि यो सरकारले उहाँहरूको ऋण मिना गर्छ, उहाँहरूलाई बचाउँछ भने म मेरो आधी सम्पत्ति म यहीँबाट लेखेर दिन तयार छु। मलाई सम्पत्ति चाहिए होइन, अब कति बाँच्नु छ, धेरै खाइयो भने 20 बोरा चामल खाइएला, चामलै खाँदा।
सम्पत्ति चाहिँदैन, हाम्रो चाहियो पिता।
त्यसले गर्दाखेरि अब यो सबैभन्दा ठुलो समस्या के हो भन्दाखेरि लघुवित्त, सहकारी, bank, finance, development bank, insurance, reinsurance, यति मात्रै होइन, सेयर मार्केट त्यति मात्रै कहाँ हो र, विदेशमा गएर हाम्रा चेलीबेटीहरूले आफूले बेचिएर कमाएर पठाएको पैसा पनि त्यही 16 परिवार तस्करहरू, 10 परिवार नेपाली र 16 परिवार मारवाडीहरू छन्। मैले फेरि सबै मारवाडीलाई भने होइन, मारवाडीहरूभित्र पनि मारवाडीले सिद्ध्याएको छ क्या, ती मारवाडीहरू मसँग कन्ट्याक्टमा छन्। मैले यो भनेको नेपालको डिप स्टेट हो, यसलाई टुक्र्याउन, छुटाउन। काकाले पनि बोल्नुहुन्छ नि कहिले कहिले, काकाले त 10 परिवारमा छ भनेर पहिला भन्नुभएको थियो। 16 परिवार मारवाडी र 10जना नेपालीको हातमा हामी सबैको उहाँहरूको भविष्य छ। यो कुरालाई काटौँ न, यो कुरालाई काटेर कमसेकम उहाँहरूलाई बचाउँ भनेर म लागेँ। म उहाँहरूलाई नै बचाउने हुँदाखेरि आज 14 पल्ट जेल परेँ। सर्वोच्च अदालतले त मलाई तपाईँको चाहिँ नि 13 पल्ट त काका यो नेपालको इतिहासमा बन्दी प्रत्यक्षीकरण रिटबाट छोडेको इतिहास यत्रो एउटा एके मूर्ति बन्जाडेको मात्रै आउँथ्यो जहिले, अहिले हरेक रिटमा दुर्गा प्रसाईं भनेर आउँछ। एके मूर्ति बन्जाडे, एके मूर्ति बन्जाडे अरे यो हाम्रो उसको हो, यो कमल खोलामा मारे नि, यो कमला खोलामा होइन होइन कसको पनि नाम आउँछ होइन नि, एकजना त्यतिखेर पञ्चायती व्यवस्थामा हो उनीहरूको आउँथ्यो, अहिले मेरो मात्रै आउँछ। दुर्गा प्रसाईंको बन्दी प्रशिक्षण रिटको विषयमा बहस हुन्छ। र मैले आज जतिखेर पोलिटिक्स बुझेँ, पोलिटिक्स बुझिसकेपछि मैले सबै पत्रकार कान्तिपुर भयो, नागरिक भयो, नागरिकको गुरुराज लुइटेल दाई भयो, कान्तिपुरको त्यतिखेर नारायण वाग्ले भयो, हाम्रो रातो पार्टीको ओम शर्मा भयो, सेतो पार्टीको अमित ढकाल, इन्टायर मैले ठुलो पत्रिका त्यतिखेर त यो युट्युबहरू त्यत्रो थिएन, हाम्रो आवाज सुनिदिने कोही पनि थिएन। अनि त्यतिखेर मैले यो गोविन्द केसी भनेको यस्तो चिज हो, गोविन्द केसीलाई यसरी उत्पत्ति गराइदिएछ भनेर चाहिँ मैले भनेँ। आज गोविन्द केसीकै जगमा के भयो भन्दाखेरि हुँदै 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 गोविन्द केसीलाई अनसन सुताइयो।
माइतीघर मण्डलामा कागजको टोपी लगाएर मान्छे बसे, उज्जवल थापाहरू, बाबुराम भट्टराईहरू साइन गर्ने। आज त्यही गोविन्द केसीको वरिपरिका मान्छे सिंहदरबारमा आगो लगाएर, तपाईँको संसद भवनमा आगो लगाएर आज सर्वोच्च अदालतमा सिंहदरबारमा आज राज गरिरहेछ। उहाँहरूको सुनवाई हुँदैन। मैले यही स्टेजबाट चुनाव हुनुभन्दा 4 महिना अगाडि माघ 4 गते यो देशमा त्यतिखेर बालेन उठ्ने कुरा थिएन नि, बालेन मेयरै थिए।
थिएन, थिएन।
यो बालेनलाई प्रधानमन्त्री बनाउने कुरो हो। मैले माघ 4 गते भनेको छु नि, बालेनलाई प्रधानमन्त्री बनाउने कुरो हो। बालेनलाई प्रधानमन्त्री बनाइसकेपछि सबैभन्दा पहिला सुकुम्बासीलाई लाट हानेर खेद्छन् है। यहाँ नेपाली जनतासँग मतलब छैन। यहाँ कसरी हुन्छ दलाई लामा जन्माउने, विदेशी सेना ल्याउने, दलाई लामा जन्माउने, चाइना र नेपालमा युक्रेन र रसियाको युद्ध जस्तो गराउने। नेपाली जनताले जब यहाँ चाइनाका रकेट लन्चर र चाइनाका ती अस्त्र झर्न थाल्छन् नि, त्यतिखेर यो भिडियो तपाईँहरूले राख्नु होला है, लगभग लगभग तपाईँहरूले राख्नु होला। अनि त्यहाँबाट के भन्छन्, किन बोलेको यस्तो कुरा, तँलाई त सिद्ध्याउँछ। अनि दिनैपछि सिद्धिनुभन्दा एकपल्ट सिद्धिँदा सकिहाल्नु। कुन चाहिँ बाँचेको छ? घरमा न छोरो छ न छोरी छ, विदेशमा छन्। बाँचेका चाहिँ को छ हौ भन्छु, को चाहिँ बाँचेको छ? तातो पानी तताएर खाना दिने छोरा बुहारी छैन, घरमा छन्। अनि यस्तो भएर बाँच्नुभन्दा बरु मरेकै निको भनेर म चाहिँ यो आन्दोलनमा लागेको। अब यही सिलसिलामा यो काका आजभन्दा 15-18 वर्ष अगाडि होला, the ghost भन्छ क्या, पाकिस्तानको कराचीमा ठ्याक्कै दाउद इब्राहिमको टिमले के गर्यो भने मिडियाको घर घरमा लगेर यस्तै गरेर गेटमा गाडी राख्यो। यो कुरो बुझेको छैन साथीहरूले। यो देशमा सिंहदरबार र सर्वोच्च अदालतमा दुईटा कम्पनीको पैसा आयो क्या, डी कम्पनीको, दुईटा डी कम्पनीको, एउटा दाउद इब्राहिम कम्पनी, एउटा दलाई लामा कम्पनी। उसैको योजना अनुसार चल्दैछ। रवि लामिछानेलाई बुटवल जेलबाट किन तपाईँको चाहिँ नक्खु कारागारमा लगाइयो भन्दा त्यहाँ युनुस अन्सारी थियो, आइएसआईको मान्छे, जसले नक्कली नोटको कारोबार गर्थ्यो। त्यहीँबाट सबै युनुस अन्सारीबाट सेटिङ भएर तपाईँको अहिले युनुस अन्सारी 15 लाख रुपियाँ धरोटीमा भर्खर छुटेर अन्डरग्राउन्ड भएको छ भर्खर। यो कुरा कसैले खोल्दैन।